ठिकठाक काम चलाऊ, राम्रोसँग जतन गरेर चलाउनु भयो भने यसबाट चाहिँ फाइदा लिन सकिन्छ जस्तो लाग्छ है मलाई। यो भइसक्यो। अब यति भइसकेपछि तपाईँको यहाँ मोबाइल।
हेलो सम्पूर्ण साथीहरूलाई नेपाली युट्युब क्रिएटर्स च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई 26 cm यो रिङ लाइटको अनबक्सिङ पनि गर्नेछु भने यसका साथसाथै तपाईहरुलाई यदि ट्राइपोड चाहिएको छ वा यदि तपाई नयाँ युट्युब क्रिएटर हुनुहुन्छ र युट्युब च्यानलको लागि ट्राइपोड किन्दै हुनुहुन्छ वा तपाईले 26 cm ring light किन्दै हुनुहुन्छ भने यो के कस्तो छ, यसको किन्दा फाइदा छ कि छैन यस भिडियोमा तपाईलाई म बताउनेछु भने योभन्दा पहिला मैले यो रिङ लाइट किन्नुको मेन कारण भनेको मलाई एउटा ट्राइपोडको आवश्यकता थियो। जुन ट्राइपोड अहिले हाम्रो राम्रो खालको ट्राइपोड किन्यो भने मार्केटमा लगभग तपाईँको 1500 भन्दा माथि अथवा 2000 भन्दा माथिमा मात्र एउटा राम्रो खालको ट्राइपोड मिल्छ भने मैले स्टार्टिङमा फर्स्ट पेजमा चाहिँ हाम्रो 3110 तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यो ट्राइपोड किनेको थिएँ। लगभग 600-700 कति प्राइस थियो, दराजबाट मैले अर्डर गरेको थिएँ। अहिले त्यो ट्राइपोडको अवस्था यस्तो छ, अहिले दुई पिस मात्र रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसकारण 3110 यो 600-700 को ट्राइपोड चाहिँ किनेर कुनै पनि काम छैन, तपाईँको मोबाइललाई नै राम्रोसँग होल्ड गर्दै गरेको। यो काठमाडौँबाट चाहिँ अर्डर गरेँ। अर्डर गरिसकेपछि सामान बुटोलसम्म आयो, तर मेरो घरसम्म आउनलाई चाहिँ अलि समस्या थियो। त्यसकारण बुटोलमा रहेको मेरो साथीले सामान भयो र उसले चाहिँ मेरो घरसम्म ल्याइदिएको छ। म तपाईँलाई चाहिँ अब यो सामान देखाउन गइरहेको छु। यस्तो प्याकेजिङमा आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ तपाईँको मेरो मार्टबाट यो लिएको सामान, यहाँ नम्बर पनि रहेको छ। तपाईँ पनि यदि चाहनुहुन्छ भने किन्न यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। पछाडिपट्टि चाहिँ तपाईँको पठाउने एड्रेस यहाँ दिएको छ। अब यसपछि म यसलाई चाहिँ खोल्न गइरहेको छु। फर्स्टमा यो माथिपट्टिको यो टेपलाई म हटाउन गइरहेको छु। अब यसलाई चेतेर नै खोल्नुपर्छ। यो ट्राइपोडको लागि चाहिँ राम्रो होला भनेर मैले किनेको मेनली यो, मलाई यो लाइटभन्दा पनि ट्राइपोडको बढी आवश्यकता थियो। सो अवस्था छ, बाहिरबाट कार्टुन छ, यसभित्र चाहिँ प्लास्टिकमा ट्राइपोड प्याकिङ भएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो रहेको छ ट्राइपोड। यो ट्राइपोड अहिले हामीले बिस्तारै अनबक्सिङ गर्नेछौँ, हेर्नेछौँ। त्यसपछि अब बक्समा के छ त, यो बक्स रहेको छ। अब यो बक्सभित्र रिङ लाइट रहेको छ। ओके, यो बक्स भइहाल्यो। रिङ लाइट एकैछिन यसलाई म यहाँ राख्छु। र तपाईँलाई म आफ्नो यहाँ टेबलमै यहाँनिर देख्न सक्नुहुनेछ यस्तो अवस्था रहेको छ टेबलको। अब यहाँबाट म तपाईँलाई डाइरेक्ट देखाउँछु, यो ट्राइपोडको हो, यसभित्र अब केही पनि छैन। यो सब म पहिला यो साफ गर्छु। यो चाहिँ मेरो मार्टको यो अघिको तपाईँलाई कन्ट्याक्ट नम्बर मैले देखाएँ, यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले पनि अर्डर गर्न सक्नुहुनेछ। यो तपाईँलाई म लास्टमा यो बिलसहित पनि देखाउनेछु। ओके, सो यो रह्यो ring light, fill light भनेको छ। रिङ लाइट, यो रिङ लाइटभित्र कस्तो छ त्यो देखाएको छ। अनि fill light and beauty make face and eye, यो तपाईँको टिकटक बनाउनको लागि एकदमै युज गरिन्छ। अरू केही दिएको छैन यहाँ, त्यस्तो खास केही दिएको छैन। फर्स्टमा चाहिँ हामी ट्राइपोडलाई हेर्नेछौँ। सो सायद ट्राइपोडको क्वालिटी चाहिँ एकदम राम्रो छ जस्तो लागिरहेको छ मलाई। या सायद राम्रो छ होला ट्राइपोड। अब चाहिँ म यसलाई तपाईँलाई कतिसम्म ठुलो छ देखाउने छु। यसको लागि चाहिँ मोबाइल त्यहाँ राख्नुपर्ने हुन्छ मैले। सो ट्राइपोड रहेको छ। अब यसलाई हामी माथि लिएर जाउँ, कति फिटसम्म जान्छ यो तपाईँ देख्न सक्नुहुनेछ। लगभग लगभग म 5.9 को छु, 5 फिट 9 इन्चको, लगभग लगभग यो मेरो हाइटसँग बराबर आएको छ। म तपाईँलाई नजिकबाट देखाउँछु, यहाँ देख्न सक्नुहुनेछ। यसको तलको पार्ट यस्तो छ, यो तल पनि जान्छ, ठिकठाक छ। त्यसपछि माथि यो छ। अब यसमा चाहिँ हामी रिङ लाइट जोडेर पनि हेर्नेछौँ। यो ढिला गर्ने टाइट गर्ने यहाँ रहेको छ, ठिकठाक छ। जे होस् तपाईँको र ट्राइपोडको पनि काम गर्छ यसले। अब पनि हामी यो रिङ लाइटको अनबक्सिङ गर्नेछौँ।
रिङ लाइट। अब यो रिङ लाइटलाई हामी खोल्नेछौँ। अब एक हातले मोबाइल छोपिरहेको छु मैले भने अर्को हातले खोल्ने ट्राई गरिरहेको छु। यसरी अलि झ्याउ होला जस्तो छ। म चाहिँ तपाईँलाई मोबाइल ओके, म चाहिँ तपाईँलाई अब बक्स यताबाट पनि देखाउँछु, म उठेर नि तपाईँलाई देखाउँछु। एउटा पनि ट्राइपोड नभएको कारण राख्ने ठाउँ नै छैन। अब यसलाई च्यातेर नै देखाउनुपर्छ यसलाई। Ten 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 ten. I hope कि भित्र ड्यामेज भएको छैन होला, सायद ड्यामेज भएको भए त गइ नै हाल्यो पैसा। या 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 यस्तो अनबक्सिङ सायद तपाईँले अन्त देख्नु भएको छैन होला, फाडो अनबक्सिङ। या ओके ओके, यहाँभित्र एउटा रहेको छ mobile stand, sorry mobile holder. यसको बारेमा अहिले हामी विस्तार हेर्नेछौँ। अहिले मोबाइल होल्डर, त्यसपछि छ तपाईँको वा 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 सरी सरी, त्यसपछि अर्को रहेको छ समथिङ, यो पनि मोबाइल होल्डर जस्तै छ सायद, के हो अहिले पछि हामी हेरौँला। त्यसपछि अब रिङ लाइट, अब डिब्बा खाली। ओके, यो सानो प्लास्टिक राखिदिएको छ, पिपिटी प्लास्टिक, पर्खिने खालको प्लास्टिक। या या ओके, ओ या दन्द्राङ र दन्द्राङ मात्र भइरहेछ। यो पनि सानो आएको छ। यस, त्यसपछि छ हाम्रो 26 cm ring light. यो रिङ लाइट जे होस् यसमा तपाईँको एकदम हल्का रहेको छ, एकदम हल्का। र त्यसपछि यहाँ तार छ, यो तार कति लामो छ त हेरौँ। ल, तार रहेको छ। युएसबी डाटा केबल तपाईँको यो चाहिँ मोबाइलको जुन होल चार्जर हुन्छ त्यसमा पनि कनेक्ट गरेर गर्न मिल्छ, ल्यापटप कम्प्युटर दुवैमा युज गर्न मिल्छ। अनि त्यसपछि यहाँ छ बटनहरू, पावरको बटन, हाई लोको, यो हामी कनेक्ट गरेर जोडेर हेर्नेछौँ कस्तो हुन्छ भनेर। अब चाहिँ साथीहरू कनेक्ट गर्नतर्फ लागौँ।
ओके, म नि फर्स्ट टाइम गर्दैछु, त्यस कारणले कहाँ के हो मैले नि अलि मिसो पाएको छैन, बट फाइनली यसलाई युज गरिसकेपछि चाहिँ के कस्तो भन्ने थाहा हुन्छ।
ओके, या ल ठिकठाक छ। अब चाहिँ रिङ लाइटलाई जोड्नुपर्छ। रिङ लाइटलाई जोड्नुभन्दा अगाडि
ओके, यो चाहिँ नट रहेछ, खोल्नुपर्ने नट रहेछ, यसलाई चाहिँ मैले अहिले निकालिदिएँ।
त्यसपछि
I don't know यसपछि अब जोड्ने चाहिँ के हो मलाई थाहा छैन, सायद यो नै हो है। अब म यो जोड्न सुरु गरेँ। हाइट अलिक बढी भयो है सायद, ठिकठाक काम चलाऊ, तपाईँको राम्रोसँग जतन गरेर चलाउनु भयो भने यसबाट चाहिँ फाइदा लिन सकिन्छ जस्तो लाग्छ है मलाई। यो भइसक्यो। अब यति भइसकेपछि तपाईँको यहाँ मोबाइल होल्डर दिएको छ, मोबाइल होल्डर, या ओके मोबाइल होल्डर। तर यसको क्वालिटी चाहिँ खतरा लाग्यो मलाई, एकदम राम्रो लाग्यो, पुरै मेटलको यसरी बेन्ड हुने टाइपको एकदम राम्रो लाग्यो। त्यसपछि हाम्रो यो के हो, यो कहाँ जोइन गर्ने हो, यसमा चाहिँ मलाई कुनै आइडिया भएन। होल्डरको तपाईँको क्वालिटी चाहिँ एकदमै मलाई राम्रो लाग्यो, एकदमै राम्रो, मेटलको एकदम बलियो खालको। या ओच M30S मोबाइलको चार्जर थियो, यसलाई ओके यहाँ लगाउँछु र यसलाई तपाईँको यहाँनिर यस भयो। अब यसलाई अन गर्छु। ओके, अन भइसक्यो। अब यहाँ अन गरेपछि यहाँ बत्ती बल्ने रहेछ साथीहरू, देख्नुहुन्छ बत्ती बलिसकेको छ। पावरको बटनमा क्लिक गरौँ, यहाँ बत्ती बल्यो। त्यसपछि फेरि क्लिक गऱ्यो, एकचोटि क्लिक गऱ्यो भने तपाईँको बल्ने रहेछ र अर्कोचोटि क्लिक गऱ्यो भने बन्द हुने रहेछ। त्यसपछि ओके भयो। अनि प्लस र माइनसको बटन दिएको छ, कतिसम्म चम्किलो हुन्छ यो चेक गरौँ हामी। ओके, यसको लास्ट भनेको यति नै रहेको छ र ओके कलर पनि चेन्ज हुने रहेछ। अहिले चाहिँ यो तपाईँलाई मैले उताबाट मेरो झ्यालबाट लाइट आइरहेको छ, त्यहाँ राम्रोसँग देख्नु भएको छैन। अहिले मैले लाइट झ्याल सब बन्द गरेर, सब लाइट बन्द गरेर देखाउनेछु। यस, या दुई, यो एउटा कलर भयो, यो येल्लो अनि एकदम व्हाइट, तिनवटा कलरमा दिएको छ। अनि लोमा चाहिँ कति हुने रहेछ तपाईँको, लोमा यतिसम्म र तपाईँको हाईमा यतिसम्म रहेको छ। अब यसलाई बन्द गरौँ। ल ठिक छ। अब चाहिँ सम्पूर्ण कोठाको झ्याल स्याल सब बन्द गरेर कोठालाई अँध्यारो गराएर हामी चेक गर्नेछौँ। ओके, कोठा अँध्यारो भइसकेको छ, अँध्यारो भइसकेको छ। मैले सबैतर्फ लाइट, म्याक्सिमम् लाइटहरू सब अफ गरिदिइसकेको छु। अब लाइट आउने ठाउँ कोही पनि छैन र यतिको अँध्यारो देखिएको छ। र म यसै मोबाइललाई चाहिँ यहाँ तपाईँको ओके ट्राइपोडमा माउन्ट पनि गरिसकेको छु। ल ठिक छ। यसको हाइट पनि अझै म बढाइदिन्छु, किनभने
म अलि अग्लो छु, आफ्नो हाइट बराबरको भयो भने अलिक सजिलो हुन्छ तपाईँको। यसरी उठी उठी पनि तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँ त्यसको साथसाथै टिकटक भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। यसलाई म अलि हाइट, अझै हाइट म बनाइदिन्छु। ल ठिक छ, ठिक छ। ल अब चाहिँ ठ्याक्कै भयो। अब चाहिँ म तपाईँलाई यो रिङ लाइट बालेर देखाउनेछु। रिङ लाइट रेडी हो, एकदमै चम्किलो छ साथीहरू। तपाईँको यो यसको म फुल पावरमा पहिला लगाएर देखाउँछु। यो रहेको छ फुल पावर। अब यति भइसकेपछि तपाईँले रातिमा पनि रेकर्ड गर्न सक्नुहुनेछ, दिनमा पनि रेकर्ड गर्न सक्नुहुनेछ। मलाई चाहिँ एकदमै राम्रो लागेको साथीहरू, तपाईँको रेकर्ड गर्नको लागि या रेकर्ड गर्नको लागि एकदमै समस्या थियो, ट्राइपोडको समस्या, अनि प्लस हाम्रो बसेर गर्नुपर्ने वा हाइट नमिल्ने समस्या थियो भने यो किनिसकेपछि जत्रो हाइट भएको मान्छेलाई पनि एकदमै पर्फेक्ट रहेको छ तपाईँको। मलाई चाहिँ एकदमै राम्रो युट्युब क्रिएटरको लागि प्लस इन्डोर भिडियो चाहिँ तपाईँले सुट गर्नुहुन्छ भने राम्रो लाग्यो। अब भने यसको लो लाइटतर्फ जान्छौँ। लो लाइट तपाईँको देख्न सक्नुहुनेछ। या ओके, यति छ। यो भनेको यसको सबभन्दा लास्ट लो लाइट रहेको छ। अब भने कलर हामी चेन्ज गरौँ, या ओके कलर चेन्ज गरौँ। रेडी 1 2 3। ओके, यो अर्को कलर छ, देख्न सक्नुहुन्छ। यो अब तपाईँहरूलाई अनि अर्को पनि कलर रहेको छ, yellow colour, sorry yellow colour पनि रहेको छ। येल्लो कलर चाहिँ मलाई खासै ठिक लाग्दैन, तपाईँहरूलाई चाहिँ कुन ठिक लाग्छ, कुन कलर चाहिँ तपाईँलाई ठिक लाग्छ कमेन्ट गरिदिनु होला तलपट्टि। थियो भने तपाईँको यो 26 एम रिङ लाइट किन्नुभयो भने एकदमै पर्फेक्ट तपाईँको युट्युब च्यानल स्टार्ट गर्नको लागि एकदमै राम्रो रहन्छ। भने टिकटकरहरूको लागि पनि राम्रो छ। अब तपाईँलाई यो मोबाइलमा जोडिसकेपछि कस्तो देखिन्छ त तपाईँको, यो पनि म तपाईँलाई देखाउँछु। अहिले मैले युज गरिरहेको छु बोया बाई M1 mic, यहाँदेखि देख्न सक्नुहुनेछ। यसको तार चाहिँ एकदमै लामो रहेको छ। ओके, म अर्को मोबाइलबाट चाहिँ तपाईँलाई देखाउँछु।
ओके, अहिले यहाँ देख्न सक्नुहुन्छ यो लाइट बालिसकेपछिको अवस्था हो। अब म लाइट निभाउन गइरहेको छु वा लाइट डिम गरिदिन्छु म। यस लाइट म अफ नै गरिदिन्छु। ल हेर्नुहोस्, ट्याक्कै लाइट अन गर्छु। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। ओके, लगभग यो मेरो हाइट बराबरको रहेको छ। फ्यान पनि चल्यो। ओके, सो साथीहरू एकदमै मलाई त एकदमै राम्रो लाग्यो यो है। यो मैले कतिमा किनेको भन्दा यो 2500 रुपियाँमा किनेको। तपाईँ पनि यो किन्न चाहनुहुन्छ भने तल मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँले किन्न सक्नुहुन्छ। अबको हाम्रो भिडियो भने यसै ट्राइपोडबाट आउनेछ।